द्वन्द्वग्रस्त क्षेत्र कंगोमा शान्ति स्थापनार्थ खटिएको नेपाली सेनाले आफ्नो स्थान ओगटेर शान्ति स्थापनाको लागि यहाँ आफ्नो कार्य गरिरहेको छ। हामी तपाईँलाई देखाउनेछौँ नेपाली सेनाले कसरी कंगोमा आफ्नो कामहरू गरिरहेको छ। दशकौंदेखि द्वन्द्वमा रुमलिएको अफ्रिकी मुलुक कंगोमा शान्ति स्थापनार्थ मोनुस्को मिसनमा खटिएको नेपाली सेनाले त्यहाँका नागरिकको मन जित्न सफल भएको छ। मिसनमा खटिएका नेपाली सेना जब कार्यक्षेत्रमा जान ब्यारेकबाट निस्कन्छन् तब त्यहाँका स्थानीय बासिन्दा हसमुख मुद्रामा नमस्ते दाई भन्दै आत्मीयता प्रदर्शन गर्छन्।
नमस्कार दाईहरू, आराम हुनुहुन्छ?
सन् 2003बाट मोनुस्को मिसन अन्तर्गत कंगोमा खटिएको नेपाली सेनाले हाल त्यहाँको तीन संवेदनशील क्षेत्र बुकाबो, सामुन्डा र ओलोङ्गु क्षेत्रमा आफ्नो पोस्ट खडा गरी बसेको छ। बेनी लगायतका क्षेत्रमा नेपाली सेना विकास निर्माणको काममा समेत खटिएको छ।
हामीलाई एउटा मिसन म्यान्डेट हुन्छ। त्यो मिसन म्यान्डेट प्राप्तिको लागि हामीलाई चाहिँ स्पेसिफाइड टास्कहरू हुन्छ। त्यो टास्क प्राप्ति गर्नको लागि चाहिँ विभिन्न सैनिक कारवाहीहरू गर्ने गर्दछ र त्यो सैनिक कारवाहीहरू अन्तर्गत मैले हजुरलाई भन्नुपर्दाखेरि चाहिँ 4P सिद्धान्तमा हामी कारवाही गर्ने गर्दछौँ। त्यो भनेको पोस्चर, प्रेजेन्स, प्रोफाइल र प्रोजेक्सन। त्यो आधारमा रहेर कारवाही गर्दाखेरि चाहिँ हामी चाहिँ मिसन म्यान्डेट, खास गरी प्रोटेक्सन अफ सिभिलियन भन्ने जुन मिसन म्यान्डेट छ त्यसलाई प्राप्ति गर्नको लागि चाहिँ विभिन्न सैनिक कारवाहीहरू हुन्छन्।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण तर आन्तरिक द्वन्द्वले अस्तव्यस्त बनेको कंगोमा नेपाली, बङ्गलादेशी, पाकिस्तानी, चिनिया लगायत सेनाको मुख्य एजेन्डा शान्ति स्थापना नै हो। हुतु र तुसी समूहले जन्माएको विद्रोह सुधारोन्मुख रहे पनि माइमाई, आरएम जस्ता दर्जनौं विद्रोही समूह पछिल्लो समय सक्रिय छन्। मोनुस्को मिसन अन्तर्गत नेपाली सेना मार्फत केही विद्रोहीले आत्मसमर्पण गरी हतियार समेत बुझाउँदै आएका छन्।
नेपाली सेनाको रणभीमगञ्ज शान्ति पोस्ट यस इलाकामा परिचालन भएर डिप्लोय भइसकेपछि हामीले गरेको कारवाहीहरूको अत्यन्तै प्रशंसा भएको छ। यसै क्रममा स्थानीय जनतालाई सुरक्षा प्रत्याभूति दिने क्रममा म आफै पनि विभिन्न ठाउँमा गएर रात बिताएर चाहिँ अपरेसन सञ्चालन गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ नेपाली सेनाले गरेको कारवाहीहरू अत्यन्तै उच्च व्यावसायिक भएको चाहिँ महसुस भएको छ।
शान्ति सुरक्षाका लागि खटिएको नेपाली सेनालाई त्यहाँको राष्ट्रिय सेना FARDC र प्रहरी PNCले पनि साथ सहयोग दिइरहेको छ। शान्ति सुरक्षा बाहेक स्थानीय बासिन्दालाई रोजगारमूलक तालिम, स्वास्थ्य सचेतना र उनीहरूसँग सहकार्य गरी विभिन्न गतिविधिमा संलग्न भएकोले पनि उनीहरूमाझ नेपाली सेना लोकप्रिय बनेको छ। नेपाली सेनाले कंगोमा चुनाव गराउने प्रमुख भूमिकादेखि लिएर अन्य स्थानीयहरूको सुरक्षामा दिनरात नेपाली सेना खटिरहेको हामीले पाएका छौँ र यहाँको स्थानीयले पनि नेपाली सेनालाई निकै रुचाएको पाइएको छ। मनोज जोशी, कंगो।